बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरसबारे डर नमानौ। डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ। बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरसबारे डर नमानौ। यो कोरोना भाइरस नै हो, अर्को नयाँ भाइरस होइन। भाइरसको स्वरूप परिवर्तन अर्थात् म्युटेसन भइरहन्छ। त्यही क्रममा बेलायतमा स्वरूप परिवर्तन भएको कोरोना भाइरसको नयाँ प्रजाति देखिएको हो। पुरानो कोरोना भाइरसभन्दा यो ७०% बढी सर्न सक्दछ। उदाहरणको लागि पुरानो भाइरस कुनै समुदायमा एक हजार जनामा फैलिन्थ्यो भने यो ७०% बढी अर्थात् १७०० जनालाई संक्रमण गराउन सक्छ। यो भाइरसको मृत्युदर हामी कहाँ भएको कोरोना भाइरसको मृत्युदरभन्दा कम रहेको जनाइएको छ। आम सर्वसाधारणमा नयाँ खतरा भाइरस आयो भन्ने जुन हल्ला चलाइएको छ त्यो सत्य होइन। यो सर्ने तरिका, यसका लक्षण, उपचार, रोकथाम तथा खोप एउटै हो। अन्य व्यक्तिसँग भेट्दा मास्क सही तरिकाले अनिवार्य रूपमा लगाउने, भीडमा नजाने, भौतिक दुरी कायम गर्ने, बन्द कोठामा भेटघाट बैठक नगर्ने तथा हातलाई नियमित रूपमा धुने वा स्यानिटाइज गर्ने हो भने यो भाइरस फैलिए पनि सर्दैन। आफ्नो घरमा उपलब्ध पोषिला खाना खाने, घाममा बस्ने, दिउँसो व्यायाम गर्ने, तनाव नलिने, राति 8-9 घण्टा सुत्ने, मौसमी फलफुल खाने, औषधि सेवीले आफ्नो औषधि नछोड्ने तथा जनस्वास्थ्यका मापदण्ड अपनाएर आफ्नो नियमित काम गर्ने हो भने हाम्रो स्वास्थ्य र काम दुवै सँगै जानेछ। ज्येष्ठ नागरिक तथा दीर्घ बिरामीले आफ्नो स्वास्थ्य हेरेर सकभर खोप लगाउनु पूर्व घरमा नै बस्नु राम्रो। गलत सूचना नै तनावको स्रोत हो। तसर्थ आधिकारिक समाचार मात्र हेर्ने, पढ्ने, स्वास्थ्य कर्मीको कुरामा मात्र विश्वास गर्ने तथा नकारात्मक समाचार नहेर्ने गर्नु नै तनाव कम गर्ने मुख्य उपाय हुन्। डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ।